मसानघाटमा जनताका सपनाको तिलाञ्जली, लोकतन्त्रको खोलभित्र मौलाएको परिवारवाद। गगनदेखि ओलीसम्मको राजनीति सङ्कटमा अब पालो कसको? नेपाली राजनीतिको आकाशमा आज जुन कालो बादल मडारिएको छ त्यो कुनै प्राकृतिक विपत्ति होइन, बरु वर्षौंदेखि जनताको रगत र पसिनामाथि रजाई गर्ने शासकहरूको पापको घैँटो भरिएर पोखिएको विष हो। 2046 सालको आन्दोलनमा मुहार फेरिने सपना बोकेर सडकमा उत्रिएका ती तन्नेरीहरू आज बुढ्यौलीको सङ्घारमा पुग्दा पनि उही भ्रष्टाचार, उही बेथिति र उही अधोगतिको साँची बस्नु भनेको इतिहासकी क्रूर ठट्टा साबित भएको छ। हिजो राजाको आडमा पञ्चहरूले गर्ने शोषणलाई फासिस्ट भन्दै ढालियो र आज लोकतन्त्रको खोल ओढेका नयाँ महाराजाहरूले जनताको छातीमा जुन जाँतो घुमाइरहेका छन् त्यसले पञ्चायती कालखण्डलाई पनि मात खुवाइरहेको छ। हिजो हात्ती छाप चप्पलमा सहर छिरेकाहरू आज प्राडो र पजेरोमा हुइकिएर भन्सार छुटको नाममा राज्यको ढुकुटी रित्याउँदैछन्। यो त व्यवस्था परिवर्तनको नाममा गरिएको सङ्गठित डकैती हो। आजको नेपालमा लोकतन्त्र केवल कोही मुठीभर नेता र तिनका आसेपासेका लागि मात्रै स्वर्ग बनेको छ। भोको पेटले अधिकार होइन गाँस खोज्छ भन्ने यथार्थलाई कुल्चिएर नेताहरूले सिद्धान्तको रटान लगाइरहेका छन्। बेरोजगारीको अङ्गालोमा पिल्सिएका युवाहरू खाडीको 50 डिग्री तातोमा आफ्नो आयु बेचिरहँदा यता काठमाडौँका आलिशान महलहरूमा भने लुटको धन कसरी बाँडफाँड गर्ने भन्ने योजना बन्दैछ। नक्कली भुटानी शरणार्थी प्रकरणले त यो देशको नैतिकतालाई नै विश्वस्तरमा नङ्ग्याइदिएको थियो। वाइट बडी, ओम्नी, एती, ललिता निवासदेखि गिरिबन्धु टी स्टेटसम्मका काण्डहरू नेपालीहरूलाई बेला बखत मात्रै होइन पटक पटक झस्काउने घटना हुन्। नेपाली राजनीतिको सबैभन्दा विभत्स र घृणित पाटो भनेको नेताहरूको सुत्ने कोठाबाट सुरु हुने किचन क्याबिनेट र परिवारवाद हो। सामन्तवाद विरुद्ध लडेको दाबी गर्ने नेताहरू आज आफ्नै परिवारभित्रको आन्तरिक सामन्तवादका अगाडि लाचार र निरीह देखिन्छन्। पार्टीमा दशकौं रगत पसिना बगाउने निष्ठावान कार्यकर्ताहरूलाई पाखा लगाएर श्रीमती, छोरा छोरीलाई पद, पैसा र पावरको भर्याङ चढाउने होडबाजीले लोकतन्त्रको उपहास गरेको छ। जब मन्त्रालयमा नियुक्ति र राज्यका महत्त्वपूर्ण निर्णयहरूमा पार्टीको केन्द्रीय कमिटीमा होइन नेताहरूको भान्सा र श्रीमतीको इच्छामा निर्भर हुन्छन्, तब सम्झनुपर्छ कि देश दुर्घटनाको नजिक छ। समानुपातिक प्रणाली जुन उत्पीडित वर्गका लागि ल्याइएको थियो, आज त्यो शीर्ष नेताका म्याडमहरूका लागि सुरक्षित सिट र बिचौलियाहरूको व्यापारिक केन्द्र बनेको छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि धेरै पुराना दलका शीर्ष नेताहरू अहिले एकपछि अर्को गर्दै किनारा लाग्दैछन्। भदौ 24मा जेनजी पुस्ताको कुटाई भेटेका देउवा दम्पति गगन विश्वको विशेष महाधिवेशनपछि साइट लागे। एमालेमा तेस्रो पटक आफैलाई अध्यक्ष बनाउन विधान नै संशोधन गरेर अध्यक्ष बनेका केपी शर्मा ओली विरुद्ध पार्टीभित्रै आवाज उठ्न थालेको छ। उता माओवादी जनयुद्धको सुप्रिम प्रचण्ड पार्टी फुटाउँदै जुटाउँदै नेतृत्वमा बस्ने दाउ खोज्दै हिँडिरहेका छन्। कुन दिन उनी पनि साइड बारको भित्तामा पुगेर थचारिन्छन् भन्न सकिन्न। अझ 21 फागुनको निर्वाचनबाट प्रष्ट भएको छ कि जनता अब बा र म्याडमहरूको चक्रव्यूहमा फस्नेवाला छैनन्। यो फोहोरी राजनीतिलाई धेरै समय सहने मुडमा जनता छैनन्। यदि नेतृत्वले अझै पनि आफ्नो आचरण सुधार्दैनन् र भ्रष्टाचारमा लिप्त परिवारका सदस्यहरूलाई संरक्षण गरिरहन्छन् भने देशमा अर्को ठुलो विद्रोहको ज्वाला दन्किने निश्चित छ। श्रीमती र परिवारवादमा फस्दा आलोचित नेताहरू। नेपाली राजनीतिमा श्रीमती हाबी हुँदा धेरै नेताहरूको राजनीति समाजसेवाभन्दा आलोचना सुन्न र परिवारको व्यवस्थापन गर्दैमा सकिएको छ। श्रीमती नफकाउँदा साँझ भात खान नपाइने, फकाउँदा फकाउँदा राजनीतिबाटै गलत्याइएका केही शीर्ष नेताका बारेमा चर्चा गरौँ। 1. शेरबहादुर देउवा। कुनै बेलाका हक्की स्वभावका नेता नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवा हुन्, तर श्रीमती आरजु राणाको व्यवस्थापन गर्दा गर्दै जनताले उनकै व्यवस्थापन गरिदिँदा अहिले दुई पटक विदेशमा उपचार गर्न पुग्नु परेको छ। 74मा प्रत्यक्षमा पराजित भएकी आरजुलाई 79मा देउवाले समानुपातिकमै राखेर सांसद बनाए। ओली नेतृत्वको सरकारमा उनी परराष्ट्र मन्त्री पनि बनिन्। देशभन्दा विदेशमा बढी बस्ने छवि बनाएकी राणामाथि भुटानी शरणार्थी काण्ड, टिकापुर जग्गा काण्ड र अवैध रूपमा धन सम्पत्ति आर्जन गरेको आरोप लागेको छ। जेनजी आन्दोलनका क्रममा देउवाको घरमा करोडौंको पैसा जलेपछि देउवा दम्पति नै सम्पत्ति शुद्धिकरणको टार्गेटमा परेका छन्। स्रोत बिनाको सम्पत्ति सोहोरेको भन्दै अहिले विदेशमा रहेका देउवा दम्पतिलाई पक्राउ गर्न अदालतले पुर्जी नै जारी गरेको छ। 2. रासोपा नेता दीपक शाह। हुँदा खाँदाको शक्तिशाली सरकारको श्रम मन्त्री पड्काएका रासोपा सांसदलाई पनि श्रीमती दशा नै आइलाग्यो। मन्त्री भएको 13 दिनमै श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा सक्रिय बनाउन भूमिका खेलेको आरोपमा सर्लक्कै बर्खास्तीमा परे। आफन्तलाई जागिर खुवाउने वा अवसर दिने विषयमा सचेत रहन सचेत गराएका रवि लामिछानेको निर्देशन चान्चुने ठानेर श्रीमतीलाई नै सदस्यमा ल्याउँदा शाहको मन्त्री पद रविले एकै झट्कामा चिलिम पारिदिए। सुशासनको म्यान्डेट बोकेर आएको सरकारका मन्त्रीले आफन्त पोस्न थालेपछि पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहले उनलाई पदबाटै बर्खास्त गर्नु पर्यो। 3. गगन थापा, सभापति, नेपाली कंग्रेस। कंग्रेसमा विद्रोह गरेर विशेष महाधिवेशनबाट सभापति भएका गगन कुमार थापा पनि अहिले आलोचनाको केन्द्रमा छन्। पार्टीको नेतृत्वमा पुगेपछि आफ्नै ससुरा अर्जुन नरसिंह केसीलाई समानुपातिकबाट सांसद बनाएर परिवारको चङ्गुलमा उनी फँसेका छन्। सांसद मात्रै नभई ससुरालाई नै प्रमुख प्रतिपक्ष दलको नेता र संसदीय दलको नेता बनाउन लागेको भन्दै अहिले उनको आलोचना सुरु भएको छ। ज्वाइँको दयाले नभई आफ्नै क्षमता र राजनीतिक त्यागका कारण आफू संसदीय दलको नेता बन्न पाउनुपर्ने भन्दै अहिले केसी जता गए उतै स्पष्टीकरण दिँदै हिँड्नु परिरहेको छ। तर नेपाली राजनीतिमा लामो समय सङ्घर्ष, जेल नेल र आन्दोलन गरेका केही नेताका श्रीमती यस्ता पनि छन् जो सत्ताको शीर्ष स्थानमा वा केन्द्र भागमा कहिल्यै पनि देखिएनन्। राजनीति गर्ने श्रीमानको सफलतामा उनीहरूको योगदान कम छैन। उनीहरूले सत्ता राजनीतिको केन्द्रमा आउन हुन्न भन्न पनि खोजेको होइन, तर लामो समय श्रीमानले राजनीति गर्दा उनीहरूले कहिल्यै विवादमा आएनन्। ती पात्रमध्ये एक हुन् एमाले अध्यक्ष केपी शर्मा ओलीकी श्रीमती राधिका शाक्य। लामो समय उनले राष्ट्र बैंकमा जागिरे जीवन बिताइन्। जागिरे जीवनबाट साधारण जीवनमा फर्किएपछि जब ओली एकपछि अर्को सफलताको सिँढी चढ्दै गए, त्यसको पछाडि सबैभन्दा ठुलो हात उनकै छ। कुनै ताका राजनेताको उपमा पाएका ओली सत्ता र शक्तिको केन्द्रमा हुँदा पनि राधिका शाक्य कहिल्यै केन्द्रमा बस्न चाहिनन्। राजनीतिमा आउने र गर्न सक्ने 101 अवसर हुँदा पनि उनी राजनीतिबाट टाढै बसिन्। फलत अहिले ओलीको जति आलोचना भए पनि राधिका शाक्यप्रति विरोधीले पनि सहानुभूति प्रकट गर्छन्। यही सूचीमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाल पनि छिन्। नेपाली राजनीतिमा अहिले किचन क्याबिनेट र नायबी शासनको जगजगी छ। श्रीमान सत्ताको कुर्सीमा पुग्ने बित्तिकै बालुवाटार र मन्त्री निवासको भान्साबाटै देश चलाउने, सरुवा बढुवामा बार्गेनिङ गर्ने र कमिसनको जालो बुन्ने नवसामन्ती म्याडमहरूको बिग बिगी छ। सीता दाहालको जीवनशैली एउटा गतिलो र निर्मम झापड उनीहरूका लागि बनेको छ। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीकी पत्नी र दशकौं लामो जनयुद्धकी सहयात्री भएर पनि सीताले कहिल्यै शक्तिको तजुक देखाइनन्। 2028 सालदेखि कम्युनिस्ट राजनीतिमा होमिएर सुप्रिमोकी सबैभन्दा भरोसायोग्य सल्लाहकार बनेकी उनी चाहन्थिन् भने राज्यको जुनसुकै आकर्षक र शक्तिशाली ओहदामा सजिलै पुग्न सक्थिन्, तर उनले कहिल्यै त्यस्तो बाटो रोजिनन्। उनी केवल प्रचण्डकी छाया बनिन्, तर कहिल्यै पावर ब्रोकर गर्न चाहिनन्। आज श्रीमानको शक्तिको आडमा मन्त्रीहरूलाई ठाडो आदेश दिने, प्रशासक र सुरक्षाकर्मीहरूलाई हप्काउने अनि ठेकेदारहरूसँग साँठगाँठ गर्ने लोभी पापीहरूले सीताको त्यागबाट पाठ सिक्न जरुरी छ। उनले सत्ताको केन्द्रमा बसेर न त कहिल्यै कुनै कर्मचारीको सरुवा गरिन्, न त कुनै बिचौलियाको सेटिङ नै मिलाइन्। एक शक्तिशाली नेताको श्रीमतीको त्याग र सल्लाह कस्तो हुनुपर्छ भन्ने कुरा स्वर्गीय सीता दाहालबाट सिक्नुपर्छ। पद र शक्तिको भर्याङ चढेर राज्यको ढुकुटीमा तर मार्न पल्केकाहरूका लागि सीता दाहालको त्यो मौनता र सरल जीवनशैली सधैँ एउटा व्यङ्ग्य बनिरहनेछ। आफूले राजनीतिमा कुनै सिनको नभाँची श्रीमानको पद भजाएर अतिरिक्त लाभ लिन खोज्ने राजनीतिकर्मी तथा प्रशासकका पत्नीहरूले आदर्श, समर्पण र निष्ठा कस्तो हुन्छ भनेर यही सीतावादबाट सिक्नुपर्छ।